नमस्ते, भिडियोमा स्वागत छ। म छु यति बेला रसुवा र नुवाकोट जिल्लाको सिमाना त्रिशुली नदीको किनारमा रहेको बेत्रावती बजारमा। तपाईहरुले यता देख्न सक्नुहुन्छ उत्तर गया धामको पवित्र राम मन्दिर। अनि मेरो चाहिँ यहाँबाट आज यात्रा सुरु हुँदैछ धुन्चे स्याफ्रुबेसी हुँदै नेपाल चीनको सिमाना केरूङ नाकातर्फको। हिजो म काठमाडौँबाट भाल्चेमा आएर बसेर बिहान भाल्चेबाट माइलुङ झर्मासम्मको तपाईहरुलाई दृश्य देखाएको थिएँ। अबको मेरो यात्रा बेत्रावतीबाट नेपाल चीन सिमाना केरूङ नाकातर्फको हुनेछ। हेर्दै गर्नुहोला, भिडियो एकदमै मजा हुनेछ। बाटोमा देखिएको दामी दामी भ्यूहरू, दृश्यहरू तपाईहरुलाई देखाउने नै छु। अहिले दिउँसोको ठ्याक्कै 2 बजिसकेको छ। म भने फटाफट अगाडि बढ्छु धुन्चेतर्फ। Let's go. एउटा अर्को कुरा तपाईहरुलाई, यस बेत्रावती क्षेत्र चाहिँ ऐतिहासिक धार्मिक हिसाबले महत्त्वपूर्ण मानिन्छ।
बाटो ओभर बवाल छ यार। तल बेत्रावती एरियामा एकदमै गह्रै भए पनि अब पहाड पहाड उकालो चढ्दै जाँदाखेरि शीतल पनि हुँदै जान्छ। ठाउँ ठाउँमा सानो सानो बजारहरू, बस्तीहरू भेटिन्छ, रमाइलो हुन्छ जे होस् यात्रा है। यता गर्मी नै हो नि, आँप कस्तो पाकिरहेछ होइन, गर्मी ठाउँमा हुन्छ नि त आँप त होइन। त्यो के भन्छ यो रुख कटार कसरी फलिरहेछ। पहाड जङ्गलको फेदमा मजा मजाको बजारहरू छ क्या बाटोमा, केही समस्या हुँदैन। खजा बस्नु ओढ्नु जहीँ पनि क्या थोरै थोरै दूरीमै बाक्लो गरी भेटिन्छ। अब यो बजारको नाम मलाई थाहा भएन के बजार हो। यो तल पनि कालिका स्थान के के बजारहरू थियो होइन। ल मजाको बजार छ यहाँ। कि धुन्चे आइपुगेँ म, धुन्चे त होइन नि यो, धुन्चे त होइन। दिदी के भन्छ यो ठाउँलाई? कालिका स्थान हो। यता हो धुन्चे। ए पानी चाहिँ नपर्दियोस् भनेको है, पानी पर्छ भने त झ्याउ हुन्छ नि त। ल पर हेर्नु त गाउँहरू कति राम्रो देखियो। राम्चे बजारको बजार क्षेत्र यस्तो छ है, राम्चे बजारको बजार क्षेत्र। बवाल छ है बाटो चाहिँ, हेर्दा हेर्दै कुहिरो लाग्नु थाल्यो। राम्चे कटेपछि कुहिरो लागोस् केही भएन, पानी चाहिँ पर्नु भएन क्या है, पानी चाहिँ पर्नु भएन। बाटोहरू बबाल छ। दाउरा लिएर आउँदै हुनुहुन्छ बाजेले जङ्गलबाट। ढुङ्गाको चेपहरू कस्तो छ त होइन अगाडि। ठुलो ठुलो भिड छ, भिडको फेदमा चाहिँ गाउँहरू देखिँदैछ। ढुङ्गा विशाल ढुङ्गा ठडिएको छ, कस्तो पारा अडिएको छ यो ढुङ्गाहरू है, बवाल देखिरहेछ, कुहिरो निस्किरहेछ त्यस्तै। स्याफ्रुबेसी म आज भाल्चेबाट आएको।
कहाँ धुन्चेसम्म कि माथि नै जानुहुन्छ?
हजुर
माथिसम्म
म स्याफ्रुबेसी हिँडेको खासमा चाहिँ अब के हुन्छ त्यहाँबाट अगाडि चाहिँ? ठिक हुन्छ, धन्यवाद।
जानु।
लाङटाङ राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। म लाङटाङ राष्ट्रिय निकुञ्ज छिर्दैछु। ट्राफिक चेक गर्दा अब सैनिक इलाका गति सीमित प्रति घन्टा 5 किलोमिटर त ओभर थोरै हुन्छ त, 5 किलोमिटर त कति हुन्छ प्रति घन्टा त? यतिको मात्रै हुने हो त, यतिको कहाँ 15-20 छ। ए यहाँ अब फेरि आर्मीको चेकिङ हुन्छ है, यहाँ ब्यागहरू सबै चेकिङ हुन्छ। बाइक पनि चेकिङ हो? बाइक हुँदैन? बाइक चेकिङ हुन्छ? बाइक चाहिँ यहाँ अगाडि हो कि क्या? बाइक पनि चेकिङ हुन्छ हजुर? ए अगाडि जाने हो।
कता हो सर बाइकको चेकिङ हुन्छ?
तपाईँ कहाँसम्म हो?
म यता के भन्छ स्याफ्रुबेसी।
स्याफ्रुबेसी कहाँबाट आउनुभयो?
म भाल्चे भन्ने ठाउँबाट आएको।
हजुर?
भाल्चे।
जान जान।
जानु, धन्यवाद। बाइकलाई चेकिङ भएन। राष्ट्रिय निकुञ्ज क्षेत्र अगाडि ट्राफिकको चेक, यहाँ आर्मीको चेक। सुरक्षा कडा छ। रसुवा जिल्लाको सदरमुकाम गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 6 धुन्चेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आइपुगेको छु धुन्चे बजार। एकछिन बिसाउनु पर्छ है। धुन्चेमा चाहिँ ल यहाँ त के छ फेरि, यहाँ अगाडि छिर्ने छैन चान्स, हामीलाई त जान मिल्छ क्यारे। ल वाउ, ब्युटिफुल धुन्चे बजार। मिठो घाम लागिरहेछ। राम्ची आइपुग्दाखेरि त कुहिरो लाएर कस्तो भएको थियो है। धुन्चेमा बिसाएर खाजासाजा खाउँ, धुन्चे बजारमा एकछिन आराम गरौँ, फ्रेस हौँ है। को हुनुहुन्छ यहाँ? दिदी, दिदी के खाजा खानु पाउँछ?
खाजा त छैन नि।
केही पाउँदैन?
छैन, उयो कुना व्हाइट पान्डामा जानु।
भित्तामा?
हजुर, त्यो मोमो चाउमिन पाउँछ है।
हुन्छ। ए अमित हेर्दै खाऊँ भने त केही पाउँदैन त। यता त कस्तो राम्रो फुल फुलेछ। धुन्चे बजार पारी हो, स्याफ्रुबेसी जाने रोड, एकछिनमा जानुपर्छ है। बहिनी यहाँ केही खाजा पाएका?
खाजा पाइन्छ।
अँ। म धुन्चेमा खाजा खाइकन निस्किँदैछु। यहाँबाट चाहिँ गोसाइकुण्ड जाने बाटो पनि छुट्छ क्या, गोसाइकुण्ड ट्र्याकको। म चाहिँ लाग्छु स्याफ्रुबेसी हुँदै केरुङ नाकातर्फ। टुरिज्म प्लेस भएकोले टुरिस्टहरू फाटाफुट्टा अहिले पनि देखिँदो रहेछ कि यहाँ जहिले पनि। विशेष त अब लाङटाङ राष्ट्रिय निकुञ्ज भयो, अनि गोसाइकुण्ड भयो, उता केरुङ नाका भयो, त्यही भएर पर्यटकहरू आइरहने ठाउँ बेसी हो। यहाँ स्याफ्रुबेसी जाने बाटो हेर्नु त क्या दामी देखिरहेछ है। अलिकति चाँडो पुग्नु भएको भए राम्रो हुन्थ्यो कि, अलिकति ढिलो भयो कि टाइम है। यति बेला चाहिँ ठ्याक्क उहाँ केरुङ नाकामा पुग्नु पाएको भए चाहिँ यस्तो राम्रो हुन्थ्यो। म भर्खर स्याफ्रुबेसीमा छु, अब यहाँबाट कति बेर लाग्छ भन्ने पनि मलाई थाहा छैन।